दर्शकवृन्द, अब सुकुमायाले भुन्टी बनेर भुन्टीलाई अन्याय गर्नेहरू विरुद्ध आवाज उठाउने भएकी छे। भुन्टीमाथि गरेको अत्याचारको बदला लिने भएकी छे। भूपेन्द्रको सारा सम्पत्ति आफ्नो नाममा पारेर भूपेन्द्रसँग सम्बन्ध विच्छेद गर्ने भएकी छे। भुवन र श्रेयालाई पनि अब अंशको बारेमा बुन्दा चलाउने भइसकेकी छे। दर्शकवृन्द, अब सुकुमायाले एक एक गरेर भुन्टीलाई अन्याय गर्नेहरू विरुद्ध सजाय दिन सुरु गरिसकेकी छे। श्रेया र जेरीले अब सुकुमायाको सामना गर्नुपर्नेछ। भुन्टी रूपी सुकुमाया भुन्टी जस्तो सोझी पनि छैन। अब सबैलाई सुकुमायाले तह लगाउने पक्का भइसकेको छ। भुन्टीलाई न्याय दिने पक्का भइसकेको छ। भुन्टीलाई सम्पत्ति दिलाएर भद्रसँग भुन्टीको सम्बन्ध बनाइदिए झन धेरै राम्रो हुने थियो। भूपेन्द्रसँग सम्बन्ध विच्छेद गराएर भद्रसँग भुन्टीको विवाह गराइदिनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, भूमिकाले साह्रै दुःख पाएकी छे। बल्ल बल्ल भुन्टीलाई गरेको हेलाको पश्चाताप भूमिकाले निभाउँदैछे, भूमिकाले भोग्दैछे। भूमिकालाई मोहनको परिवारले धेरै हेला गरेका छन्, माइत भाग्न पनि दिएका छैनन्। अस्ट्रेलिया जाने आशामा विवाह गरेकी भूमिका अहिले गाईको गोठमा सुत्नु परेको देख्दा साह्रै दुःख लागेको छ। तर भूमिकाले पाउनु पर्ने दुःख नै थियो। बल्ल भूमिकाको आँखा खुलेको छ। भुन्टी रूपी सुकुमायाले अब सबैलाई सजाय दिने भएकी छे। सुकुमायाले भुन्टी बनेर श्रेया र जेरीलाई त तह लगाइसकेकी छे। उपेन्द्रलाई पनि तह लगाइसकेकी छे सुकुमायाले। अब सुकुमायाले भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गराएर भुन्टीलाई भूपेन्द्रको आधा सम्पत्ति दिलाएर भुन्टीको र भद्रको मिलन गराएर पक्कै पनि जानेछिन्। यता श्रेयालाई, जेरीलाई अनि भुवनलाई थाहा नै छैन भुन्टी रूपी सुकुमायाको बारेमा। सुकुमायाले अन्यायमा परेको माथि न्याय दिन एकदम सजिलैसँग जानेकी छे। अझन आफ्नै मितिनीमाथि भएको अन्यायको विरुद्धमा पक्कै पनि लड्नेछे सुकुमाया। अब सुकुमायाले सबैलाई सजाय दिनेछिन्, भुन्टीलाई न्याय दिनेछिन्। भुन्टी र भद्रको विवाह पक्कै पनि गराइदिनुपर्छ सुकुमायाले। उता भद्र पनि भुन्टीलाई नपाएर धेरै छटपटाएको छ। भुन्टीको यस्तो हालत थाहा पाउँदा झन कति तडपिन्छ। भद्रले भुन्टीलाई साह्रै माया गर्छ। अब भुन्टीले पनि भद्रको माया थाहा पाउनुपर्छ। भुन्टीले पनि आफ्नो जिद्दीपन छाडेर भद्रसँग आफ्नो जीवन बिताउने सपना पक्कै पनि देख्नु पर्नेछ। उता भूमिका धेरै छटपटाएकी छे। भूमिकाले धेरै दुःख पाइसकेकी छे। अस्ट्रेलिया जाने प्रलोभनमा परेकी भूमिका मोहनसँग खुसी खुसी भएर विवाह गरेकी थिए। जब विवाह गरेर मोहनको घरमा भित्री तबदेखि नै भूमिकाको उल्टो दिन सुरु भइसकेको छ। मोहनले पनि भूमिकालाई हेला गर्न सुरु गरेको छ। मोहनको दिदी र आमाले झन भूमिकालाई देखिसहँदैनन्। बिहानदेखि बेलुकासम्म काम, खाना पनि थोरै अनि सुत्नलाई पनि गोठ। अस्ट्रेलिया जाने सपना भैँसीको गोठमा बितेको छ। भूमिका माइत जान खोज्दा, माइत भागेर जान खोज्दा पनि मोहनका आमा र दिदी भएर समाएर लिएर।
आएका छन्। भूमिकालाई मर्न पनि दिने छैनन्, बाँच्न पनि दिने छैनन्। भूमिकालाई दोधारमा उभाइराख्नेछन् मोहनका दिदी र आमाले। भूमिकाले सोचेको कुरा केही पनि भएन। भूमिका पछुताउन थालेकी छे। आफू घरमा हुँदा आफ्नो भाउजू भुन्टीमाथि गरेको दुर्व्यवहार, गरेको अत्याचारको पश्चातापमा पल पल रोएर बस्नु बाहेक भूमिकाको अरू कुनै उपाय नै छैन। अब यो कुरा भूमिकाको आमाले पनि पक्कै थाहा पाउनु पर्नेछ अनि आफूले आफ्नो बुहारी भुन्टीमाथि गरेको अत्याचारको बारेमा झलझली सम्झिनु पर्नेछ। आफ्नो छोरीले दुःख पाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुराको महसुस भुन्टीको सासूले गर्नुपर्नेछ। यता अब मोहनले पनि भूमिकालाई अझ दुःख दिनुपर्नेछ। भूमिकाको व्यवहारले को कारणले गर्दा, भूमिकाको आफ्नै व्यवहारले गर्दा नै आफूले दुःख पाएकी हो। अब जबसम्म व्यवहार सुध्रिँदैन तबसम्म भूमिकाले दुःख पाउनु नै छ। दर्शकवृन्द, उता भुवनले पनि भुन्टीलाई सम्पत्ति नदिन खोजेका छन्। आफ्नो सम्पत्ति सबै रोक्का गरिसकेकी रहेछन्। अब भुवनले चाहेर पनि आफ्नो सम्पत्ति जोगाउन सक्ने छैनन्। श्रेयाले चाहेर पनि आफ्नो सम्पत्ति जोगाउन सक्ने छैन। सुकुमायाले सबै प्लानिङ पहिले नै बनाइसकेकी रहेछिन्। अब जसरी भए पनि सुकुमायाले भूपेन्द्रको आधा सम्पत्ति लिनेछिन्, भूपेन्द्रलाई एक्लो बनाउनेछिन्। उता जेरीले पनि पक्कै पनि भूपेन्द्रलाई छाडेर जानेछन्। जेरीको बाआमाले भूपेन्द्रसँगको सम्बन्ध मान्ने छैनन्, स्वीकार्ने छैनन्। यता श्रेया पनि पल पल रोएर बस्नुपर्नेछ। आफूले कमाएर पठाएको सम्पत्ति सबै भुन्टीले लाने भएकी छिन्। अब आधा सम्पत्ति रहेको भूपेन्द्रको नामको पनि श्रेयाले लानेछिन्। भूपेन्द्रको पार्टीको बास हुनेछ। पक्कै पनि भूपेन्द्रले दुःख पाउनेछ अनि दुःख पाउनु नै पर्नेछ। भूपेन्द्र जस्तो छेपारोले रङ बदले झैँ आफ्नो रङ बदल्ने व्यक्तिले दुःख पाउनु पर्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो, भुन्टीको समीक्षा मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।